नेपालको प्रथम कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको शालिक विगत 3 वर्षदेखि यस घरभित्रको बन्द कोठामा यसरी नै अलपत्र परेको छ। उनी प्रधानमन्त्रीको 9 महिने कार्यकालमा आफ्नो गाउँ आफै बनाऊ, वृद्ध वृद्धा तथा एकल महिलालाई मासिक भत्ता दिने कार्यक्रमका लागि लोकप्रिय बनेका थिए। यसरी उनी लोकप्रिय नेताको शालिक अलपत्र रहँदा निकै दुःख लागेको उक्त शालिक राखिएको घरधनी सुभद्रा सापकोटा बताउँछिन्।
2 वर्ष अगाडिदेखि मनमोहन अधिकारीको मूर्ति चाहिँ यहाँ मेरो घरमा राखिएको छ।
हजुर।
अहिलेसम्म अब त्यति बेला चाहिँ महिनाको 500 भाडा दिउँला भनेर लिएर आएर राख्नुभयो। अहिलेसम्म कोही कहाँ राख्ने के राख्ने केहीको ठेगान भएको छैन, हेर्न पनि आउनु भएको छैन,
अहिलेको मेयर, उपमेयर कोही पनि आउनु भएको छैन?
आउनु भएको छैन, कोही पनि आउनु भएको छैन। अब लगिहाल्ने भनेर राख्नु भएको हो, 2 वर्ष भयो। अब अहिलेसम्म चाहिँ कहाँ राख्ने के गर्ने भन्ने चाहिँ अब थाहा छैन, कोही पनि सोध्न आउनु भएको छैन।
निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र 2062-63 सालका शहीद हिरालाल गौतम स्मृति पार्क छ। सोही वन समूहको मोहरीमा नेपालका प्रजातन्त्रका सेनानी, राजनैतिक क्षेत्रका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहको स्मृतिमा पार्क पनि छ। तर अहिलेसम्म उनै स्वर्गीय मनमोहन अधिकारीको शालिक उचित स्थानमा व्यवस्थापन हुन सकेको छैन। निजगढ नगरका अघिल्लो कार्यकालका नगर प्रमुख सुरेश कुमार खनाल र उपप्रमुख लीलादेवी लामिछानेको कार्यकालमा निजगढ नगरपालिकाबाट 10 लाख रुपैयाँ विनियोजन भएको थियो। सो रकमबाट ढलौट धातुबाट तयार गरिएको लगभग 6 फिट अग्लो पूर्ण कदको शालिक तयार गरिएको थियो।
त्यो इच्छा नै पार्कै बनाएर राख्ने हो। हामीसित पैसा छैन, कहाँ राख्ने के गर्ने। अब यहाँ सरसरी हेर्दाखेरि पश्चिममा गणेशमान पार्क, हिरालाल पार्क भएको र त्यसमा जनताको सेवा गर्न, जनतालाई माया गर्ने व्यक्ति मनमोहन अधिकारीको भएकोले हामीले यहाँ नजिकै राख्न खोज्यौँ र हामीलाई राख्न त खोज्यौँ, तर यो राख्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्छे चाहिँ नि कम देखिएको हुनाले अब तपाईँहरू कहाँ व्यवस्था गर्नुहोस् है भनेर हाम्रो यहाँ मेयर साहबलाई पनि भनिदिएका छौँ र यहाँको भद्र भलाद्मीलाई पनि कहाँ राख्ने भनेर म बारम्बार सोध्दैछु, तडपी तडपी हिँडिरहेको छु, गरौँ भनेर त्यसको कुनै आएको छैन।
यस शालिकको उचित व्यवस्थापन गर्न आर्थिक वर्ष 2080-81मा निजगढ नगरपालिकाले जनश्रमदान बाहेक 5,18,000 रकम विनियोजन गरेको थियो। सो शालिक राख्न तयार गर्नुपर्ने चुरे पहाडको भिरालो जमिनमा पर्खा लगाउन र फलामे रेलिङ लगाउनमा नै उक्त रकम सकिँदा शालिक राखिने स्वर्गीय मनमोहन स्मृति वाटिकाको काम अधुरो रहेको हो।
यस वर्ष त अब जुन बजेटको जुन 7 लाख जुन बजेट भनियो, उक्त बजेटबाट चाहिँ हामीले मूल्याङ्कन अनुसार 5,18,000 जति रकम हामीले प्राप्त गऱ्यौँ। उक्त रकमबाट चाहिँ हामीले सक्ने र इस्टिमेट, प्राविधिक इस्टिमेट सहितबाट भएको काम सम्पन्न गरिसकेको अवस्था छ र सो बजेटले यो वर्ष चाहिँ तपाईँको सम्भावना रहँदैन। अब थप बजेटको अपेक्षा पनि राखेको छौँ। यो चाहिँ एउटा शालिक मात्रै ठडाउने अभ्यास नभइकन एउटा मनमोहन वाटिकाकै रूपमा हामीले चाहिँ यसलाई परिणत गर्न खोज्दैछौँ। त्यसको लागि जुन बजेट विनियोजन भएको थियो त्यो बजेट पर्याप्त नरहेकोले यसपालि चाहिँ यो ठडाउन सकिन्न र हामीले चाहिँ बजेटको आशा गरेको छौँ। हामी यो ठाउँमा मनमोहनको शालिक नै स्थानान्तरण गर्नेछौँ।
चुरे क्षेत्र र सोही आसपासका भूगोल प्राकृतिक रमणीय बनाउन सकिने प्रशस्त भौगोलिक वातावरणीय आधारहरू रहे पनि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको चासो दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।